मित्रहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट मनुष्यको जीवनबारे सिक्दै आइरहेका छौँ। यस अन्तर्गत आज हामीले मानिसको शरीरमा रहेको तीन तत्त्वहरू जो आत्मा, प्राण, शरीरको बारेमा हामीले सिक्न गइरहेका छौँ। आउनु सबभन्दा पहिला मानिसको शरीरमा रहेको आत्माको बारेमा कुरा गरौँ। आत्माको बारेमा परमेश्वरको वचनले लेखेर दिएको वचनमा जानुभन्दा पहिला यसको मूल भाषा हिब्रू भाषाको शब्दबाट तपाईँ र मैले यसलाई बुझ्ने प्रयास गरौँ। आत्मालाई हिब्रू भाषामा नेफेस भनेर भनिएको छ। यसको अर्थ प्राण वा चेतना भन्ने हुन्छ। ग्रिक भाषामा साइके भनेर भनिएको छ। यसको अर्थ आत्मा वा चेतना भन्ने हुन्छ। ध्यान दिनुहोला, अलिकति फरक कुरा तपाईँ र म आत्मिक कुराको मूल अर्थ यो मूल भाषाबाट नै तपाईँ र मैले छुट्याउन सक्छौँ र सिक्न बुझ्न सक्छौँ। हेब्रू भाषामा नेफेस जसको अर्थ प्राण वा चेतना भन्ने हुन्छ। ग्रिक भाषामा साइके, यसको अर्थ आत्मा वा चेतना भन्ने हुन्छ। यो आत्मा मानिसको शरीरभित्र परमेश्वरले हालिदिनु भएको हो भनेर जकरिया 12 अध्यायको 1 पदमा पढ्यौँ भने हामी पाउँछौँ, मानिसको आत्मा त्यसभित्र रच्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ भन्ने कुरा हामी यो वचन पढ्छौँ। यसद्वारा नै मानिसले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई खोज्ने, चिन्ने, जान्ने, बुझ्ने अनि विश्वास गर्ने भन्ने कुरा हामी सिक्न सक्छौँ। आत्मा मानिसको शरीरमा भएको सबैभन्दा महत्त्वपूर्ण भाग हो, कारण यो अनन्त छ, यो कहिले पनि नाश हुँदैन भन्ने कुरा संक्षिप्तमा हामीले आत्माको बारेमा बुझौँ। नम्बर 2 मा प्राण। यो प्राणमा भएर नै हरेक जीवित प्राणीहरू जीवित रहन्छन्। प्राण भएन भने मृत अवस्था हुन्छ भन्ने कुरा हामी सबैले बुझेका हुन्छौँ। तर बाइबलको वचनले मानिसभित्रको प्राण परमेश्वरको श्वास हो भनेर हामीलाई सिकाएको हुन्छ। यो विश्वास गर्नेहरूको निम्ति प्राण बिना हामी जीवित रहन सक्दैनौँ। परमेश्वरको सासले नै मानिस जीवित प्राणी भएको छ भन्ने कुरा हामी बुझ्न सकौँ। किनभने यशायाह 57:16 पदमा परमेश्वरले भन्नुभएको छ, मानिसको श्वास र प्राण मैले सृष्टि गरेको हुँ भनेर यो वचनमा हामी पढ्छौँ। यसरी यो प्राण बिना हाम्रो भौतिक शरीर निष्क्रिय हुन्छ। यो प्राणभित्रबाट नै हामीले आफ्नो व्यक्तित्वलाई चिनाउने काम गर्छौँ। जस्तै भावना, इच्छा शक्ति र निर्णय गर्ने शक्ति हुन्छ। यही प्राणले नै तपाईँ र मलाई विशेष गरेर विश्वासीहरूको जीवनमा हामी आत्माको कुरा अनि हाम्रो शरीरको कुरालाई यसले छुट्याउने काम गरिरहेको हुन्छ। जस्तै उदाहरण, तपाईँ र म आत्मिक मानिस बन्न पनि सक्छौँ, तपाईँ र म शारीरिक मानिस बन्न पनि सक्छौँ। किनभने यो प्राणले तपाईँ र मलाई शरीर र संसारको कुरासँग जोडेर लाने गर्छ र आत्माले तपाईँ र मलाई आत्मिकी कुरा र परमेश्वरको इच्छाको कुरामा जोडेर लाने गर्छ। यसै कारण हामी हाम्रो आत्मा, प्राण, शरीरलाई अलग अलग गरेर बुझ्न सकेनौँ भने हामी कहिलेकाहीँ प्राणमा रहेको इच्छा शक्तिलाई नै मेरो परमेश्वरको आत्माको अगुवाई हो भनेर यी आत्मिक कुरामा हामी धोका खान जान्छौँ। त्यसरी हामीले प्राणमा भएको आफ्नो इच्छा शक्तिको पछि तपाईँ र म लाग्यौँ भने हामी एउटा शारीरिक विश्वासी, एउटा भावनात्मक व्यक्ति र हामी एउटा शरीर संसारको लागि मात्र केन्द्रित हुँदै जाने गर्छौँ। यसै कारण वचनमा हामीले पढेर यसलाई वचनको शब्दलाई बुझ्ने प्रयास गरौँ। रोमी 8 अध्यायको 5 र 6 पदमा पढ्यौँ भने, किनकि पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। पाप स्वभावमा मन लगाउनु मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भनेर यो वचनले तपाईँ र मलाई यसरी सुझाव दिएको कुराबाट हामीले बुझ्न सकौँ, तपाईँ र ममा रहेको प्राणले हामीलाई शरीरको कुरामा, पाप स्वभावमा अनि संसारको कुरामा मन लगाउन बाध्य गराउँछ। तर हामी आत्मिक मानिस भयौँ भने आत्माको कुरा र माथिको कुरा र परमेश्वरको कुरा, यो वचनको कुरामा हामीलाई मन लाग्न सक्छ। यसरी तपाईँ र मैले आत्मा र प्राणलाई कुन कुराबाट तपाईँ र म स्वचालित भइरहेका छौँ, यो कुरा हामीले बुझ्न जरुरी छ। अब आयो नम्बर 3 मा हाम्रो भौतिक शरीरको कुरा। हाम्रो भौतिक शरीर बाहिर दृश्य रूप हो। यसलाई कर्म गर्ने साधनको रूपमा चिन्ने गरिन्छ। वचनअनुसार यो भौतिक शरीर पनि परमेश्वरले भूमिको माटोबाट बनाएर रच्नु भएको एउटा अङ्ग हो। यो उत्पत्ति 2 अध्यायको 7 पदमा हामीले पढ्यौँ भने परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर हामी पढ्छौँ। र यो शरीरलाई परमेश्वरको वचनले एक अस्थायी माटोको भाँडोको रूपमा, घाँसको फुलको रूपमा अनि हामीलाई एउटा किरा सरहको रूपमा उल्लेख गरेको हामी पाउँछौँ। र जबसम्म हामी यो शरीरमा छौँ तबसम्म यो शरीर, आत्मा, प्राण एकसाथ मिलेर यसरी तपाईँ र म जीवन जिइरहेका हुन्छौँ। जुन कुरा उत्पत्ति 3:19 वचनले हामीलाई के बताएको छ भने, त माटैबाट त निकालिएको थिइस्, त माटै होस्, त माटैमा फर्किजानेछस्। तर हरेक जो उद्धार पाएका विश्वासीहरूले एउटा महत्त्वपूर्ण कुरा यो बुझ्न जरुरी छ, हाम्रो माटोको शरीर माटोमा जानुभन्दा पहिला हामीले आफ्नो आत्माद्वारा एक अनन्त जीवनलाई प्राप्त गर्नु जरुरी छ। किनभने येशू ख्रीष्टमा उद्धार पाएका विश्वासीहरूलाई यो आशा दिएको छ कि जुन यूहन्ना 6 अध्यायको 47 पद अनुसार येशूले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। त्यसैले हामी हरेक उद्धार पाएका विश्वासीहरूले बुझ्न जरुरी छ कि तपाईँ र मेरो आत्मा, प्राण र शरीरमा भएको तीन महत्त्वपूर्ण तत्त्वहरूको बारेमा बुझेर हामी यी तीनवटै तत्त्वमा हामीले परमेश्वरको अगाडि आफूलाई निष्कलङ्क, पवित्र र निर्दोष बनाउनु पर्छ भन्ने कुरा हामीलाई शिक्षा दिइरहेको हुन्छ। किनभने पहिला थेसलोनी 5 अध्यायको 23 पदमा पढ्यौँ भने, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपमा तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। यसरी आत्मा, प्राण र शरीरलाई वचनले हामीलाई अलग अलग भागमा पवित्र हुनुपर्छ भन्ने शिक्षा सिकाएको कुरा हामी पाउँछौँ। आउनुहोस्, हामी पनि यही आशा गर्नेहरूले येशू ख्रीष्टको आगमनभन्दा पहिले आत्मा, प्राण, शरीरलाई शुद्ध हुनको लागि पवित्र आत्मा मलाई सहायता गर्नुहोस् भनेर हामी आफूले आफूलाई परमेश्वरमा तयारी गरौँ।